एउटा हातमा श्रीमतीको टाउको, अर्को हातमा चक्कु लिएर हाँस्दै हिँडे युवक स्थानीय त्रसित बने। भिडियोमा एक युवकले आफ्नी श्रीमतीको टाउको हातमा लिएर सडकमा यताउता घुमिरहेको देख्न सकिन्छ। यो भिडियो देखेर मानिसहरू आतंकित भएका छन्। यी व्यक्तिले आफ्नी पत्नीको अरू कसैसँग अवैध सम्बन्ध भएको आशंकामा यसरी टाउको काटेर टाउको लिएर सडक प्रदर्शन गर्दै हिँडेको बताएको छ। इन्टरनेसनलका अनुसार 17 वर्षकी मोना हैदरीलाई उनका पतिले इरानको दक्षिणी पश्चिम सहर अहममा हत्या गरेको पुलिसले बताएको छ। यो घटना दुई आरोपीलाई गिरफ्तार गरिएको छ र मिडिया र सामाजिक सञ्जालबाट घटनाको खबर र भिडियो सार्वजनिक भएपछि जनतामा आरोपितहरू विरुद्ध आक्रोशित चुलिएको छ। सुधारवादी पत्रिका डेली साङजदीले लेखेका छन्, एक महिलालाई काटियो र उनको टाउको सडकमा प्रदर्शन गरियो र हत्यालाई आफ्नो कर्तुतमा लाज लागेन। हामी यस्तो अपराधलाई कसरी स्वीकार गर्न सक्छौँ? कुनै महिलाको यस्तो हत्या फेरि हुन हुँदैन। यसका लागि सरकारले कडा कदम पठाउनुपर्छ। अब आउनुस् अर्को समाचारतर्फ लागौँ। एमसीसी अनुमोदन नभए नेपाल नीति पुनर्विचार गर्ने अमेरिकीको चेतावनी। प्रमुख तीन दलका तीन नेतालाई अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको फोन। अमेरिकाले एमसीसी सम्झौता फागुन 16 भित्र अनुमोदन गर्न र नगरे नेपाली नीति पुनर्विचार गर्ने चेतावनी दिएको छ। अमेरिकाको दक्षिणी तथा मध्य एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लुले बिहिबार बिहान नेपाल प्रमुख तीन दलका तीन नेतालाई फोन गरेर सम्झौता अनुमोदन गर्नु अन्तिम आग्रह गरेका थिए। सहायक मन्त्री लुले प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई पालै पालो फोन गरेका थिए। उनले प्रधानमन्त्री देउवालाई एमसीसी सम्झौतामा भरेको प्रगतिबारे जिज्ञासा राखेका थिए। सरकार प्रतिबद्धता छ, हाम्रो पार्टीमा अनुमोदन गर्ने बारे समस्या छैन र देउवाको भनाइ उद्धत गर्दै बालुवाटारका एक अधिकारीले भने सत्ता गठबन्धन दलहरूबीच पनि सहमतिको प्रयास भइरहेको छ। यसबारे हामी छिट्टै सकारात्मक निष्कर्षमा पुग्दैछौँ। प्रमुख प्रतिपक्षी नेता तथा एमाले अध्यक्ष ओलीलाई फोन गर्दै लुले अनुमोदन नभई राम्रो नहुने चेतावनी दिएको एमाले विदेश विभाग प्रमुख साजन भट्टराईले बताएका छन्। एमसीसी पारित गर्नुपर्छ, तपाईहरूले सहयोग गर्नुहोस् र पारित नगरे राम्रो हुन्न, किनकि हामीले तपाईहरूसँगको सहमतिमा अगाडि बढाएको परियोजना हो। यस विषयमा यताउता नभई तपाईहरूको सहयोग चाहियो भनी उहाँको भनाइ थियो। भट्टराईले भने ओलीले भने अहिले आफूहरू प्रतिपक्षीका रहेको र निर्णय गर्ने ठाउँमा नभएको जनाउँदै सत्ता गठबन्धनको धारणा कुरिरहेको जवाब दिएका थिए। सम्झौता कार्यान्वयन गर्ने दायित्व सरकारमा रहेकाहरूको हुन्छ भनेर आफ्ना अध्यक्षहरूले प्रश्न भन्नुभएको छ। भट्टराईले भने सत्ता गठबन्धन अहिले 2-3 तिर फर्केको छ। उहाँहरूको धारणा आएपछि हाम्रो निर्णय के गर्नुपर्छ गर्छौं। लुले माओवादी अध्यक्ष दाहाललाई पनि फोन गरेर सम्झौताका विषयमा हुन्छ वा हुन्न भनेर स्पष्ट धारणा बनाउन आग्रह गरेका छन्। माओवादीका एक वरिष्ठ नेता एमसीसीका बारेमा हुने नकारात्मक निर्णयमा चिनिया प्रभाव छ भनी आफूहरूले बुझ्ने पनि लुले प्रश्न पारेका थिए। ती नेताका अनुसार लुको भनाइ थियो, पहिलो तपाईहरूले यस वा नोमा छिट्टै निर्णय गर्नुहोस् र दोस्रो हामी संशोधन गर्दैनौँ, तेस्रो समय थप गर्दैनौँ र चौथो समयलाई लिनु भएन भने त्यो तपाईहरूको कुरा हो, तर हामी यसलाई गम्भीरतापूर्वक लिन्छौँ र पाँचौं चीनको कारणले यस्तो भन्ने भयो ठान्छौँ। जवाफमा दाहालले अरू कुनै देशमा प्रभावित भएर निर्णय नगर्ने प्रश्न पार्दै आफूहरू संशोधनको पक्षमा रहेको बताएका थिए। एमसीसी सम्झौता हाम्रो र अमेरिका बीचको सम्बन्ध हो, आफ्नो केही दृष्टिकोण होलान्, तर हाम्रो निर्णय हामीले नै गर्ने हो। दाहालको भनाइ उद्धत गर्दै ती नेताले भने हामी संशोधनको पक्षमा छौँ, देश चुनावमा प्रवेश गरिसकेको हुँदा चुनावसम्म पर्खिदिए हुन्थ्यो भन्ने हाम्रो आग्रह छ। प्रधानमन्त्री निवास बालुवाटार स्रोतका अनुसार काठमाडौँ स्थित अमेरिकी दूतावासले फोन संवादको संयोजना गरेको थियो र अनुमोदनमा ढिलाइ भएको भन्दै लुली गत मङ्सिर 1-3 मा नेपाल भ्रमण गरेर नेता तथा अधिकारीहरूसँग संवाद गरेका थिए। त्यसअघि भदौ 24 र 28 मा एमसीसी उपाध्यक्ष फातिमा सुमार काठमाडौँ थिइन् र प्रधानमन्त्री देउवा जति सक्दो चाँडो एमसीसी सम्झौता अनुमोदन गर्नुपर्ने पक्षमा छन्। देउवा र दाहालले असोज दोस्रो साता एमसीसी मुख्यालयलाई पत्र लेखी सम्झौता अनुमोदन गर्ने प्रतिबद्धता गर्दै 4-5 महिना माग गरेका थिए। विपक्षी एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धनको धारणा आएपछि उपयुक्त निर्णय लिने बताउँदै आएका छन्। अब आउनुस् अर्को समाचारतर्फ लागौं। केही महिना अगाडि नेपाल आउने तयारीमा रहेको र सिधै घर आउने भन्दै फोन गरेपछि आफूले फोन गर्दा फोन नउठाउने, उठाए पनि पछि गर्छु भनी काट्ने गरेको नरमाएको गुनासो छ। घरको अवस्था नाजुक छ, पीडादायक दैनिकी। उनले श्रीमानले नेपाली दूतावासमा फिर्तीको प्रक्रियामा रहेको भन्दै विवरण पठाएपछि करिब 7 महिनासम्म नआएपछि बाध्य भएर सञ्चार माध्यममा जानु परेको बताएकी छन्। कुवेतमै विवाह गरेको छु, विदेश गएर परिवार पाल्न भन्दै धम्की आउँछ। विदेशीका श्रीमानको अहिले न त फोन आयो न त आफू नै आए, नरमायाले भनिन्। उनले श्रीमानको कमाईबाट घर खर्च चलाउनु पर्ने भए पनि पेट पाल्न पनि गाह्रो भएपछि विदेश जान पासपोर्ट समेत बनाएको बताएकी छन्। मलाई विदेश जान दबाब दिएपछि मैले पनि प्रयास गरेको थिएँ, नाबालक छोरालाई छोडेर जान परिवारले दिनु भएन, नरमायाले भनिन्। उनीहरूले कुवेतमा एक महिलाले समेत श्रीमानसँगै बसेर मानसिक तनाव दिने गरेको र त्यहाँ रहेका गाउँलेहरूले सम्पर्कको प्रयास गर्दा समेत सम्पर्कमा नआएको नरमाएको भनाइ छ। वैदेशिक रोजगारमा गएका श्रीमान हराएको जानकारी पाएपछि मना कुवेतका अध्यक्ष मनबहादुर फगामीले सम्पर्कमा ल्याउन प्रयास गरे पनि नियत नै खराब भएकाले नआएको बताएका छन्। हाम्रो सम्पर्कमा आउन चाहेनन्, उनले नेपाल फर्किने बहाना मात्रै बनाएको रहेछ, अहिले गैरकानुनी रूपमा बसेको छ, अध्यक्ष फगामीले भने। उनले नेपालमा श्रीमतीको आर्थिक अवस्था नाजुक भएको खबर बारम्बार विभिन्न माध्यमबाट सुनाउँदा समेत अटेर गरेको बताउँदै नेपाली दूतावासबाटै खोजी कार्यकारका लागि अपिल गरेको बताएका छन्। पछिल्लो समय म्याग्दीमा श्रीमती विदेशमा कमाएको पैसाले सम्पत्ति जोड्ने, छोराछोरीको शिक्षा दीक्षासहित आवश्यकता समस्या समाधान गरी खुसी जीवन बिताउने सपना देखाएर गएका श्रीमान सम्पर्कविहीन भएको गुनासो आउन थालेको महिला अधिकार कर्मीको समेत भनाइ छ। यसैबीच कुवेतमा रहेका म्याग्दीलाई दलबहादुर कार्यालय कम्पनीको बारेमा जानकारी भई सम्पर्कमा आउन समेत अनुरोध गरेको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। दक्षिण कोरियाबाट आयो नसोचेको खबर, नेपालीहरू तनावमा भएका छन्। दक्षिण कोरियामा पनि कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन फेला परेको छ। कोरिया रोग नियन्त्रण तथा रोकथाम एजेन्सी केडीसीएका अनुसार हालै नाइजेरियमबाट दक्षिण कोरिया आएका एक दम्पतिमा उक्त नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको हो। कोरोना विरुद्धको खोपको दुवै मात्रा लगाएका दम्पति नोभेम्बर 14 देखि 23 तारिकसम्म नाइजेरिया भ्रमणमा थिए। उनीहरू कोरिया प्रवेश पश्चाताप गरिएको परीक्षणमा ओमिक्रोन देखिएको हो। खोपको दुवै मात्रा पूरा गरेकाहरूका लागि समेत उत्तिकै खतरा हुने संकेत WHOले दिएसँगै नयाँ भेरिएन्ट ओमिक्रोनका बारेमा दक्षिण कोरिया सरकारले चिन्ता र चासोको विषय भएको जनाएको छ। कोरियाले शनिबारदेखि लागू हुने गरी दक्षिण अफ्रिका सहित Botswana, Zimbabwe, Namibia, Lesotho, Mozambique, Malawi लगायतका हवाई उडानसहित आगमनमा अनिश्चितकालका लागि प्रतिबन्ध लगाएको छ। यसका साथै नयाँ भेरिएन्ट देशमा फैलिनबाट रोक्नका लागि विभिन्न नियमको घोषणा गरिएको छ। केडीसीएले ओमिक्रोन भेरिएन्ट देशका अन्य भागमा फैलिएको बारे पत्ता लगाउन परीक्षण तीव्र पारेको छ। ओमिक्रोन कोरियामा देखिएपछि यहाँ रहेका नेपालीमा पनि त्रास फैलिएको छ र ओमिक्रोनका कारण नेपाली कामदार कोरिया ल्याउने क्रम फेरि रोकिन सक्ने खतरा वृद्धि भएको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। दिलीप सिंह विष्टको DNA नमिलेपछि उनलाई रिहा गरेको थियो। 10 साउन 2075मा कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय निर्मला पन्तको हत्या भएको थियो र उनी साथीको घरमा पुगेर फर्कँदै गर्दा बलात्कारपछि हत्या गरेको थियो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। एमसीसीको विरोधमा आज आधा दर्जन दलले संसद भवन घेराउ गर्दै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेज गर्न माग गर्दै आज आधा दर्जन कम्युनिस्ट पार्टीले संयुक्त रूपमा संसद भवन घेराउ गर्ने भएका छन्। नेत्र विक्रम चन्द्र बेप्लग नेतृत्वको के नेकपा सहित विभिन्न कम्युनिस्ट पार्टीले बुधबार दिउँसो सँगै संसद घेराउ गर्ने भएका हुन्, जसमा सत्ता गठबन्धनबाट अलगिँदै राष्ट्रिय जनमोर्चा पनि सामेलमा भएको छ। मंगलबार उनीहरूले देशभर कोण सभा गरेका थिए र अब आज बुधबार दिउँसो 2 बजे नयाँ बानेश्वर स्थित संसद भवन घेराउको कार्यक्रम गर्ने उनीहरूले जनाएका छन्। बुधबार दिउँसो 1 बजे माइतीघर मण्डलमा भेला भई विरोध र्यालीसहित संसद भवन पुग्ने कार्यक्रम छ। एमसीसीको विरोधमा जनमोर्चा सहित विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मोहन विक्रम सिंह नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मसाल मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादी ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, कर्णजित र बुढाथोकी नेतृत्वको नेकपा माओवादी केन्द्र समाजवादी एकजुट भएका हुन्। यसैबीच आजका लागि बोलाइएको प्रतिनिधि सभा बैठक पनि अचानक स्थगित गरिएको छ र अब बैठक फागुन 2 गते बस्ने संघीय संसद सचिवालयले जनाएको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। जसपा फुटेको संघारमा सकेसम्म पार्टीभित्रै 42% पुर्याउने, त्यो नभए अर्को पार्टी गठन गर्ने तयारीमा भट्टराई पक्षधर। अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्षका बाबुराम भट्टराई बीच द्वन्द्व चर्को बनेपछि जनता समाजवादी पार्टी जसपा फुटेको संघारमा पुगेको छ। यादवमाथि एकलौटी ढंगले काम गरेको आरोप लगाउँदै आएको भट्टराई पछि पार्टीमा सकेसम्म 52% पुर्याउने नभए अर्को पार्टी गठन गर्ने तयारीमा जुटेको छ। अध्यक्ष यादवलाई अन्तिम दबावका रूपमा तत्काल केन्द्रीय समिति बैठक बोलाउन आग्रह गरेको त्यो नमाने बहुमत संसदको अधिकार प्रयोग गरेर बैठक बस्ने तयारी रहेको भट्टराई पछि एक नेताले बताएका छन्। सकेसम्म 42% पुर्याउने जसपा कब्जा गर्ने हो ती नेताले भने, त्यो नभए अर्को पार्टी गठन हुन्छ। ती नेताले पार्टी विभाजनपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग एकताको प्रयास नहुने पनि जानकारी दिए। भट्टराईजी र लोसपाका नेताबीच छलफल र भेटघाट भइरहेको छ उनले भने। जसपामा दुई पक्षबीच पहिलेदेखि नै तिक्तता रहे पनि राष्ट्रिय सभा निर्वाचनमा प्रवेशेका हेमराज राई पराजित भएपछि भट्टराई पक्षधर झनै चिढिएको भएको हो। राईलाई यादव पक्षले मन नदिएको भट्टराई पक्षको दावी छ। यादवले पार्टी निर्णय बिना प्रदेश 2 को राष्ट्रिय सभा निर्वाचनमा मोहम्मद खाली सिद्दिकीलाई टिकट दिएको पनि भट्टराई पक्षको आरोप छ। भट्टराईका पक्षमा एक केन्द्रीय सदस्यको एक साताभित्र केन्द्रीय समिति बैठक नभई बहुमतका आधारमा पार्टीको नेतृत्व भट्टराईले गर्ने दावी गरे। जसपाका केन्द्रीय कार्यकारिणी सदस्य मोहम्मद इस्तियाक राईले यादवको कार्यशैली तानाशाही प्रवृत्ति भएको मान्ने जसपाका केन्द्रीय कार्यकारिणी सदस्य मोहम्मद इतिहास राईले यादवको कार्यशैली मान्ने हुने नहुने बताएको उनले पार्टीभित्र सामूहिक नेतृत्वको मुद्दा उठेको जानकारी दिए। पार्टीमा 3 अध्यक्ष व्यवस्था गर्नुपर्ने र त्यसमा क्लस्टर अनुसार आदिवासी, खस, आर्य र मधेसीलाई समेट्नुपर्ने माग छ। उनले भने यादव पक्षले भने 3 क्लस्टरभित्रै धेरै क्लस्टर भएकाले 3 अध्यक्ष रहने प्रणालीमा जान नहुने तर्क गरेको छ। सामूहिक नेतृत्व प्रणाली असफल भइसक्यो। यादव पक्षका एक नेताले भने नेता राईले पार्टीको विधानमै एउटा संघीय परिषद अध्यक्ष र दुईवटा कार्यकारी अध्यक्ष पद रहेकाले तिनलाई कायम गर्नुपर्ने बताएका छन्। यसमा खास गरी उपेन्द्र यादवले चासो देखाउनु भएन। उनले भने अन्तिमसम्म प्रयास गर्छौं, सकेसम्म मिलाउने नै हो। यादव पक्षधर नेता रामसहाय प्रसाद यादवले एकता अनुसार बैठक बस्ने उल्लेख गर्दै अहिले जरुरी नभएर केन्द्रीय समिति बैठक नबोलाएको बताएका छन्। पार्टीमा कुनै पनि किसिमको विवाद र मनमुटाव छैन। उनले भने कसैले बैठक पनि बस्ने पनि भनेका छैनन्। अध्यक्षज्यूले कसरी बैठक राख्ने? यादव नेतृत्वको संघीय समाजवादी पार्टी र भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीबीच 2076 वैशाखमा एकीकरण भएर समाजवादी पार्टी बनेको थियो। समाजवादी र राष्ट्रिय जनता पार्टीबीच 2077 वैशाख 10मा एकीकरण भएर जसपा बनेको हो र जसपाबाट 5 महिना अघि महन्त ठाकुर नेतृत्वको समूह अलग भइसकेको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रहरीले जनाएको छ। गरगहना धन सम्पत्ति बढी नै चोरी हुने गर्दछ र प्रहरीले यसका लागि जनचेतना अभियान सञ्चालन गरेको भए पनि खासै प्रभावकारी हुन सकेको छैन। भिआइपीको घरमा चोरी भएको विषय निकै रहस्यमय छ। यस्तो निकै खतरनाक चोर भएको चर्चा चलेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। ओली कोइराला भेटवार्ता एमसीसी पास गर्न संसद अवरोध खुलाउने छलफलबारे लागेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस नेता शेखर कोइराला बीच मंगलबार साँझ भेटवार्ता भएको छ। नेता कोइराला प्रमुख प्रतिपक्षी दलका नेता ओलीलाई भेट्न उनको निवास बालकोट पुगेका थिए। कोइरालाले साँझ ओलीसँग भेटवार्ता गरेको कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिनुभयो। भेटमा ओली र कोइराला।